आजको दिन चाहिँ आज चाहिँ म तपाईँहरूलाई सुनाउनेवाला छु टटेला फुलको कहानी, जुन आजभोलि हामीहरूको घरमा चाहिँ निकै नै टटेलाको फुल आएको आइ आएको आइ छ। किन भन्दाखेरि हामीहरूको यता नजिकै छ बोट, उ त्यो निलो निलो घर देखिँदैछ, यतातिर देखाउँछु। यो निलो घर देखिँदैछ, निलो घर देखिएको त्यो झन्डा देखिरहेको छ, त्यो झन्डै नेरीको हो त्यो टटेला फुलको बोट होइन। अनि पहिला चाहिँ यहाँ निकै नै हुने गर्थ्यो टटेला फुलको बोटहरू, एक छेउले यता एक लाइनले लस्करी हुने गर्थ्यो नि त यता। अनि अहिले चाहिँ अलिकति बोटहरू काटेर के कुनै कुनै आफै सरेर गरेर पनि सकेको छ। अनि त्यसले गर्दा तर फुल चाहिँ सकेको छैन, अरूतिर पनि नयाँ नयाँ फुलको यस्तो टटेला फुलको बोटहरू चाहिँ छ। त्यसैले आज पनि फेरि टटेलाको फुल छ हामीहरूकोमा। त्यसै गरी हामीहरूको नानी पनि उठिसक्नु भएको छ। आज चाहिँ निकै ढिलो उठ्नुभयो हामीहरूको नानी। किन ढिलो उठ्नुभयो नानी? यहाँ छ टटेलाको फुल। हामीहरूकोमा हिजो अस्ति एक दिन अनि अस्ति एक दिन 2 दिन, आज यो लाएर 3 दिन भइसक्यो टटेला फुल आएको आइ होइन नानी? यो सबै नानीको जिम्मा, हामीहरूको हजुरआमाको जिम्मा यो चाहिँ। किन भन्दाखेरि म चाहिँ खाना बनाउँदा ओर्दा भ्याउँदिनँ र मन पनि गर्दिनँ, झन्झट लाग्छ, म केलाउँदै केलाउँदिनँ त्यति खासै। अनि नानी चाहिँ मजाले लस्करै केलाउनुहुन्छ, बिस्तारै केलाउनुहुन्छ। अनि बिस्तारै केलाउँदा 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 बिहानभरिको मेरो भात सब्जी सबै पाकिसक्छ। अनि बेलुकातिर चाहिँ यो खानको लागि पकाइन्छ, हो कि होइन नानी भन्नु त? तर आजको टटेलाको फुल चाहिँ एकदमै फ्रेस छ, यो भर्खर भर्खर झरेको जस्तो टटेलाको फुल छ है। हिजो ल्याएको चाहिँ हामीहरूको यस्तो थियो, यो भनेको पहिल्यै झरिसकेर हल्का धेरै टाइम भइसकेर यो चाहिँ यस्तो कलर चेन्ज भइसकेको, रातो भइसकेको होइन। नभए भर्खर फ्रेस झरेको चाहिँ यस्तो हुन्छ। तर भर्खर फ्रेस झरेको यस्तो रातो पनि हुनसक्छ कि, तर यो रातोमा चाहिँ त्यति हेर्दा खासै देखिँदैन, तर सेतोलाई हेर्न जाँदाखेरि चाहिँ यो चाहिँ फ्रेस हो, यो चाहिँ ताजा हो भनेर भन्न सकिन्छ। कि के हो नानी भनिदिनु त? हामीहरूको नानी बोल्नै सक्नु भएको छैन,
कहाँ फुल?
खैनी खाइराख्नु भएको छ त्यसैले त। त्यसै गरी यो फुल त म केलाइ नै राख्छु, जतिखेर पनि, जतिखेर मन लाग्यो त्यतिखेर केलाउँछु। किनभने अहिले हामीहरू बिहान पकाउनु पो होइन, एकचोटि बेलुकातिर। अनि त्यसै गरी हामीहरूको आमाको यता हेर्नु न आमा, आमा मेरा त कोही इज्जतै नहीं करता, हेर्नुभयो। अनि त्यसै गरी हामीहरूको आमाको पनि दुध सुध दुहाइ भइसकेको छ। अनि अर्को खास कुरा त यहाँ मेरो फुल चाहिँ निकै नै फुल्न फुल्न आँटेको छ। यो एउटा झुप्पा चाहिँ यस्तो छ, ओ my God, यो फुल यति सानो हुँदा, यति लामो हुँदा, सरी, यति लामो हुँदाखेरि चाहिँ सानोमा रोपेको, मेरो आमाले रोप्नु भएको थियो। मैले त जतनै गरेको थिइनँ, यो हुन्छ पनि कि हुँदैन भनेर जतनै गर्थिनँ, वास्तै गर्थिनँ। लास्टमा यहाँ वरिपरि तल यो बिरुवाको वरिपरि चाहिँ गोबरको एउटा घेरा जस्तो लाएर मजाले बनाउनु भएको थियो। त्यसले गर्दा पानी हाल्दा पनि यताउति नछर्ने, जराहरू मजासँगले एक ठाउँमा बस्ने र कुखुराहरूले पनि त्यति खासै खोताल्नु पाएन, हल्का घेरासेरा लगाइदिएको थियौँ। अनि मजाले हुन पायो। र मैले फुल रोपेको भनेर चाहिँ यतिको छ अहिले। अस्तिको चाहिँ मैले मेलाबाट ल्याएको फुल निकै निकै हुन्थ्यो। अनि त्यतिखेरको फुल चाहिँ एकदमै फुलेको राम्रो देखिन्थ्यो यतातिर, यहाँतिर राख्थेँ मैले होइन। तर के भनेपछि यहाँ कमिला निस्किन्छ, यी कमिला, यी यस्तो कमिला निस्किन्छ कि कमिला निस्केर माटो माटो हिलो भएर पुरो खत्तम गरिदिन्छ। अनि यो चाहिँ मैले चोरेर ल्याएको, यो मकैबारीमा थियो कि। अनि पहिलादेखि मेरो सानोदेखि नै बानी छ कि मकैबारीमा प्रायः जसो चाहिँ सयपत्रीको फुल हुन्थ्यो नै हुन्थ्यो नि त। अनि यताउति मकैबारीतिर गयो अनि सयपत्रीको फुल देख्यो कि उखालेर टप्प घर ल्याइहाल्यो अनि रोपिदिइहाल्यो यसरी। यो चाहिँ मैले एउटा सानो डब्बामा थियो, त्यसलाई फुटाएर यहाँ बोरामा रोपेको छु। अनि अर्को भन्नुपर्दाखेरि चाहिँ यसपालि मेरो फुल त्यति खासै छन त छैन, तर जति पनि फुल छ त्यो सबै फुलेको कारणले गर्दाखेरि चाहिँ एकदमै धेरै फुल छ जस्तो टाइपको देखिरहेछ।
र घरको सो त्यसै पनि बढ्न चाहिँ बढिरहेको छ। यसो हेर्दाखेरि यो थोरै फुल भएकोले पनि फुलेको कारणले गर्दाखेरि अलिकति सो बढाइ नै राखेको छ भन्नुपर्छ। अनि त्यसै गरी मैले खुर्सानी चाहिँ यहाँ रोपेको थिएँ क्या, यहाँ प्लास्टिक हालेको रहेछ। फुल रोप्ने डब्बामा मैले खोर्सानी रोपेको छु। खोर्सानी पनि फलेको छ यहाँनिर। यी कालो खाले खोर्सानी चिनिँदैन, तर के हो भने यो खोर्सानी चाहिँ पिरो हुँदैन। खोइ किन पिरो हुँदैन थाहा छैन मलाई पनि। तर यो मैले फुल रोप्नको लागि चाहिँ डब्बा नै पाउँथिनँ र जब डब्बा पाएँ तब चाहिँ यो खोर्सानी रोपिदिएँ। किन भन्दाखेरि यो चाहिँ हामीहरूको बारीमा थियो नि त, अनि बारीमा हुँदाखेरि चाहिँ जोत्ने बेला हुँदै थियो। अब त्यहाँ जोतिसकेपछि त अनि फेरि त्यो खोर्सानी तोर्सानी फेरि यस्तै खेर जान्छ, बेकार जान्छ। त्यसले गर्दा चाहिँ मैले डब्बामा ल्याएर धेरै रोपेको थिएँ। अरू त मैले बोरामा सारिसकेको छु, उतातिर छ। त्यता अब म छेउ जाँदिनँ, नजिक जाँदिनँ, तर उता मैले सबै बोरा देखिरहेको छ, उता सबै मैले खोर्सानी रोपेको छु। अहिले छेउ जाँदा ओर्दा हेराउँदा अलिक टाइम पनि लाग्ला होइन। त्यसै गरी ओके साथीहरू, मेरो भिडियो भ्लग यहीँसम्म। म चाहिँ अब डल्लाको फुल केलाउने छु र हामीहरूको कुखुरा रानीहरू चाहिँ भर्खर धान नि फालेको, अहिले मजाले चरिरहेछन्, खाइरहेछन्। यो काली लाली अहिले हामीहरूको खेतमा बिउ रोपेको, बिउ छरिएको छ, त्यसमा दिनभरि डेरा हुन्छ। तर उताबाट खेदाएपछि चाहिँ यहाँ कुकुर र कुखुराको भिडभाड भइरहेको छ। अनि ओके गाइस, भेटौँला नेक्स्ट भिडियोतिर। कि।